परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। 8मा छ, तब यिशैले अबीनादाबलाई बोलाए र शमूएलको सामुन्ने हिँड्न लाए, तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। 9मा, तब यिशैले शाम्मालाई हाजिर गराए, तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। 10मा छ, यिशैले आफ्ना 7 छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। 12मा छ, यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनले राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे है। र यो खण्ड है, यहाँनिर यो खण्डमा हामीले देख्छौँ के है, यहाँनिर यस्तो समय आएको थियो है इजरायलमा कि जब साउल राजाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर परमेश्वरले साउललाई राजा पददेखि त्यागेका थिए र परमेश्वरले फेरि इजरायलको निम्ति अर्कै राजा नियुक्त र अभिषेक गर्नका निम्ति है अगमवक्ता शमूएललाई खटाउनु भएको थियो है। र यस खण्डमा है हामी के देख्छौँ भन्दाखेरि प्रभुको है एउटा कृपा दृष्टि भन्ने कुरा है पाउँछ हामी। कृपा दृष्टि, परमेश्वरको कृपा दृष्टि। जसरी परमेश्वरले पनि है बाइबलमा योसेफ, दाउद, रुथलाई कृपा गर्नुभएको थियो है। परमेश्वरले यिशैको 8 है छोराहरूमध्ये एकजनालाई राजा अभिषेक गर्न अगमवक्ता शमूएललाई बेथलेहेम पठाउँदछ, भेडाको सिङमा है तेल लिएर। र त्यहाँनिर हामी देख्छौँ त्यो खण्डमा अघि हामीले पढेको छौँ है, यहाँ पहिलो शमूएल 16:6-13 है। र अगमवक्ता है शमूएलले क्रमैसँग है 8 यिशैको छोराहरूलाई बोलाउँदछ है। पहिलोचोटि एलियाबलाई बोलाउँदछ है, जेठोलाई बोलाउँदछ है। त्यो एकदमै खाइलाग्दो हुन्छ, एकदमै हेर्दा पनि एकदम। अनि अगमवक्ता शमूएल पनि एकदमै पक्का यही नै हो, यो चाहिँ एकदमै अग्लो, एकदमै खाइलाग्दो, एकदम है डर पनि छ, एकदम राम्रो, एकदम असल छ, यो पक्का नै यही नै छ होला, यसलाई नै होला अभिषेक गर्नुपर्ने चाहिँ भनेर एकदमै है सिङमा जुन तेल बोकेर गएको थियो अभिषेक गर्ने तेल खनाउन आँटेको थियो है। परमेश्वरले के भन्नु, होइन होइन, त्यो होइन, त्यो व्यक्ति होइन, त्यो होइन, मैले है चुनेको व्यक्ति चाहिँ त्यो होइन, त्यो होइन, अर्को है। फेरि पनि अर्कोलाई बोलाए है, अबीनादाबलाई बोलाए फेरि है, माइलालाई बोलाए, माइलालाई बोलाए, त्यहाँदेखि यसो हिँड्नु लगायो है। फेरि पनि अब पक्का यो चाहिँ होला भनेर एकदमै तयारी भइरहेको है अभिषेक गर्नु, यो पनि होइन, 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 त्यो एकदम त्यो पनि होइन है। अनि त्यसरी नै है तेस्रोमा शाम्मालाई बोलायो। अब के भन्छ है त्यसलाई, जेठा, माइला, साइला समय बोलायो भनौँ न है शाम्मालाई। शाम्मालाई पनि त्यसरी एकदमै लाउन लागि तेल अभिषेक गर्नको लागि तयारी भइरहेको थियो, त्यो पनि होइन है, यो मैले चुनेको व्यक्ति यो होइन भनेर है। त्यहाँदेखि आउँछ अझै है साइलादेखि के आउँछ, आज काइला आउँछ होइन। किनभने कतिजना थिए, 8 भाइ छोराहरू थिए, यिशैका 8 भाइ छोराहरू थिए है।
जेठा माइला साइलालाई बोलाए, छैन। अर्को त्यहाँदेखि काइलालाई पनि बोलाए, त्यो पनि होइन। अब काइलादेखि के आउँछ हजुर? अन्तरे। यहाँ कोही छ अन्तरे? छैन है। अन्तरेले पनि बोलायो है, छैन। अनि त्यहाँ अन्तरेले पनि बोलायो, यो पनि होइन भनेर, यो पनि होइन। त्यहाँ फेरि अर्कोलाई फेरि अर्को ल्याउन, अर्को फेरि यहाँ हिँडाउन अर्को पनि भनेर, त्यहाँ अर्को त्यहाँदेखि के आउँछ हौ अब? हजुर, जन्तरी को हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। उहाँ हुनुहुन्छ जन्तरे है। जन्तरले पनि बोलायो है। त्यहाँदेखि अरू त्यहाँदेखि जन्तरले पनि बोलायो, फेरि हिँड्न लगायो एकदमै त्यो के अरे एउटा त्यो के अरे मिस युनिभर्सिटीलाई एकदम त्यो हिँडाएको जस्तो नि एकदमै त्यहाँ पुरै हिँडाएको हेर्छ नि त है, कस्तो रहेछ भनेर एकदम हेर्छ है। त्यही प्रकारको उनीहरूले पनि हिँड्नु लगायो है। ल जन्तरे पनि होइन रहेछ, ल यो होइन, यो मैले भनेको यो होइन। अर्को फेरि अब के हुन्छ अब जन्तरदेखि अर्को मन्तरे, मन्तरे नै आयो, मन्त्रले नै फेरि हिँडाउनु लगायो, त्यो पनि भएन। अन्त अन्तिममा के हो मन्त्रदेखि अर्को खन्तरे है। त्यसरी हुँदा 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 है अब सातौँमा पुगिसक्यो। ल छैन अब त, अब यो त यति नै हो तपाईँको छोरा, यति नै हो त भनेर भने है सामुएलले है। अनि यिशैले चाहिँ अब के भन्यो भन्दाखेरि चाहिँ अन्कलेर भनेर चाहिँ एउटा छोरा एउटा छ एउटा चाहिँ अनि त्यो चाहिँ तर भेडा चढाउँछ है। यसले त अब यो त के हो, राजाको अभिषेक गर्ने गर्छ के, अब यो त गोठाला हो भन्ने कुरो नि। ल त्यो चाहिँ कहाँ छ भन्छ भेडा गोठाला। अब गएर ल त्यसलाई बोला, हामी यतिको उभिएर बस्छौँ, हामी बस्दैनौँ, त्यसलाई बोला, जबसम्म आउँदैन त्यो हामी बसिरहन्छ उभिरहन्छ। त्यसलाई बोलायो है। त्यसलाई चाहिँ अब त्यो छोरा चाहिँ एकदमै भेडा गोठाला है, राता रातो बिरा थियो है, एकदम आँखा चम्किला भनेर बाइबलमा लेखेको छ। त्यसलाई बोलाएर ल्यायो, त्यहाँदेखि यसो है सामुएललाई भने कि यही हो व्यक्ति चाहिँ यही हो, यसैलाई अभिषेक गर, व्यक्ति चाहिँ यही हो, मैले चुनेको व्यक्ति चाहिँ यही हो, यसैलाई अभिषेक गर भनेर चाहिँ त्यतिखेर भन्छ है। र दाउदको जीवनमा परमेश्वरले के गर्नुभएको, परमेश्वरले गर्नुभएको कृपा दृष्टि यहाँनिर हामी देख्छौँ है। दाउदको जीवनमा एउटा कृपा दृष्टि है। दाउद कस्तो खालको थियो, एउटा फुच्चे है, एउटा 13-14 वर्षको भेडा गोठाला है, कसैले वास्ता नगर्ने है, कसैले वास्ता नगर्ने है, परिवारमा कुनै इम्पोर्टेन्ट नठानेको, बाउले पनि है बिर्सी झन्डै झन्डै बिर्सिसकेको, त्यो त एउटा छ है, त्यो त तर भेडा गोठाला भनेर चाहिँ बाउले पनि झन्डै झन्डै बिर्सिसकेको है। अब त्यहाँ चाहिँ कस्तो थियो भने इजरायलको चलन चल्ती चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ जेठाको गन्ती हुन्थ्यो, जेठाको चाहिँ बेसी गन्ती हुन्थ्यो है, वास्ता गर्थ्यो है। भने जेठाले है बाउको सम्पत्तिबाट 2 भाग पाउँथ्यो भने कान्छोलाई चाहिँ एकदम सबैभन्दा कम भाग दिन्थ्यो है। र त्यसरी एकदमै त्यो कसैले वास्ता नगर्ने है, तल्लो स्थितिको है, कान्छो एकदमै भेडा गोठाला है। परमेश्वरले त्यसलाई है दाउदमाथि एउटा कृपा दृष्टि परेको थियो है। यहाँ हामी पाउँछ कृपा दृष्टि, कृपा गरेको है उहाँलाई, दाउदलाई कृपा दृष्टि दाउदमा परेको हामी पाउँछौँ। दाजुभाइलाई नागेर है परमेश्वरले दाउदलाई है राजाको अभिषेक गर्दै है एउटा जेठो जेठो माइला साइला है गर्दा गर्दै एकदमै लखन्तरे मन्तरे जन्तरे गर्दै है एकदम सबैको सामु चाहिँ एकदमै है एकदम है त्यो गोठालालाई, त्यो फुच्चेलाई चाहिँ त्यसको सबैको सामु अरू 7जनाको छोराहरूको सामु चाहिँ उसलाई चाहिँ एकदमै गएर चाहिँ एकदमै सिङमा तेलबाट है अभिषेक गर्दछ त्यतिखेर है। कस्तो अचम्मको है त्यो फुच्चे है, कसैले वास्ता नगर्ने है, त्यो दाजुको कति हट्टाकट्टा व्यक्तिहरू थियो। अब अरू दाजुभाइहरू त एकदमै अग्ला अग्ला एकदमै खाइलाग्दा थियो, तर कसैलाई पनि त्यसरी चाहिँ अब चुन्नु भएन। तर दाउदलाई चाहिँ परमेश्वरले कृपा दृष्टि गर्नुभयो। हालेलुया। कसैले वास्ता नगर्ने व्यक्तिलाई।
र त्यसरी नै है हामी परमेश्वरले दाउदलाई राजाको है अभिषेक गर्नुभयो र लाइनमा है उभिएको सबैलाई नाङ्दै नाङ्दै भिडको बिचमा खोजेर परमेश्वर दाउदलाई बाहिर निकाल्दछ है। त्यत्रो 8 जना छोरा मध्येमा है धेरै खाइलाग्दाहरू थिए, धेरै एकदमै राम्रो राम्रो असल थिए, ज्यान ठुलो ठुलो ज्यान भएको एकदमै राम्रो राता पिरा भएकाहरूलाई है नाङ्दै नाङ्दै है ती जेठा माइला साइला सबैलाई अत्रै जत्रै नाङ्दै नाङ्दै है ती दाउदलाई चाहिँ त्यो फुच्चीहरूलाई चाहिँ सानोलाई चाहिँ परमेश्वर चट्टै है त्यसलाई अभिषेक गरेर बाहिर निकाल्दछ। हालेलुया। अनि एउटा इजरायलको राजसिंहासनको लागि अभिषेक गर्दा, राजाको अभिषेक गर्दछ। र हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको दाउदमाथि एउटा कृपा दृष्टि है, कृपा दृष्टि परेको हामी पाउँछौँ। र मिनिस्ट्रीमा हामी चर्चमा, मण्डलीमा, सेवकाईको क्षेत्रमा है हामी सबैलाई है एउटा मञ्चमा उभिएको है माइक्रोफोनमा है बोलेको सबैलाई हामीले मन पराउँछ नि, सबैले ताली बजाइदिएको एकदम गडगडाट साथमा ताली बजाएको एकदम मन पराउँछ है, मन पराउँछ नि, सबैले मन पराउँछ। तर सुरुमा है त्यसरी सेवकाई सुरु हुँदैन है। एउटा एकदमै तल्लो स्थितिबाट, दुःखबाट, एकदमै तल, एकदमै घुरेनबाट चाहिँ परमेश्वरको सेवकाई चाहिँ सुरु हुनुपर्दछ, सुरु हुँदछ। र फलस्वरूप हाम्रो यो मण्डली पनि एकदम घुरेनदेखि नै एकदमै तलको स्थितिबाट, तल्लो स्थितिबाट एकदमै कसैले नदेखिने एकदमै अदृश्य रूपमा एकदमै त्यसरी चाहिँ सेवकाई यसरी है दृश्य रूपमा अहिले देखा परेको छ। हालेलुया। कसैले थाहा नपाएको है गोप्य स्थितिमा। पहिले पहिला हाम्रो यहाँ एकदम मण्डलीमा यसरी जाँदाखेरि है माथि बाहुन इलाका समयमा जानु समाजमा हामी त्यहाँनिर है मिटिङतिर जाँदाखेरि अथवा त्यहाँनिर सेवकाईतिर जाँदाखेरि चाहिँ के भन्थ्यो भने तपाईँ कहाँ कुन मण्डली हो भनेर सोद्धाखेरि चाहिँ अब है कहाँ कुन मण्डली पास्टर भन्दा चाहिँ म अँधेरी, अब अँधेरीमा पनि मण्डली छ र त्यहाँ भनेर त्यसरी सुरु सुरुमा भन्थ्यो है। र त्यसकारण अहिले चाहिँ है त्यसरी नै आज हामीले है सुरुमा त्यसरी दुःख कष्ट गरेर यो मण्डली स्थापित गरेको है। र त्यस कारण परमेश्वरको मिनिस्ट्री चाहिँ है परमेश्वरको सेवकाईदेखि चाहिँ एकदमै त्यही सजिलोसँग एकदमै भएको हुँदैन। हामीले तल घुरेनदेखि तल्लो स्थितिबाट चाहिँ उठेर आएको यो है। र त्यसरी नै आज हामी देख्छौँ यहाँनिर दाउदलाई पनि एउटा फुच्चे एउटा जहाँनिर चाहिँ एउटा सबै आज बाउले पनि बिर्सिसकेको, दाजुभाइले हेला गर्ने एकदमै तल्लो स्थितिको गोठाला हो है, कसैले वास्ता नगर्ने ती व्यक्तिलाई परमेश्वर के गर्नुभयो? कृपा दृष्टि गर्नुभयो। हालेलुया। र त्यस कारण गर्दा आज हामीले चाहिँ कहाँदेखि सुरु गर्नुपर्छ भनेको हाम्रो सेवकाई चाहिँ त्यसरी कहिले पनि हुँदैन, खेतदेखि सुरु हुनुपर्दछ है। यो खेत भनेको चाहिँ एउटा एकदमै एकदमै तल एकदम लेभलदेखि एकदम तल्लो नाजुक स्थितिदेखि सुरु हुनुपर्दछ। अदृश्यमा है रूपमा खेतमा हुँदा हामीले कसरी मिनिस्ट्रीमा काम गर्दै थियौँ त है, यसको आधारमा परमेश्वरले हामीलाई कृपा दृष्टि गर्नुहुन्छ, रिलिज गर्नुहुन्छ है। जब हामी एकदम तल्लो स्थितिमा जब हामी काम गर्छौँ अदृश्य रूपमा, गोप्यमा, कसैले नदेखेको अवस्थामा हामीले कस्तो प्रकारले हामी सेवकाई गर्दै आएका छौँ है, त्यस अनुसार चाहिँ परमेश्वरले कृपा दृष्टि रिलिज गर्नुहुन्छ र देखिने मञ्चमा उभिने योग्यको तुल्याउनुहुन्छ। हालेलुया। र परमेश्वर चाहिँ यसरी चाहिँ है तपाईँ हामीलाई है जब हामी है एकदमै तल्लो एकदमै स्थितिमा भएर एकदम जब काम गर्दै तपाईँलाई कसैले धन्यवाद नदियोस्, कसैले है वास्ता नगरोस्, तैपनि परमेश्वरको सेवा काम तपाईँ गरि नै रहनुहोस्, गरि नै रहनुहोस्। मानिसले देख्नु पर्दैन त परमेश्वरले चाहिँ देख्नु पर्दछ त्यो कुरा। तपाईँले गर्नुभएको काम चाहिँ परमेश्वर देखिनु पर्दछ र परमेश्वरले चाहिँ आज दाउदलाई चाहिँ अचम्म रीतिले चाहिँ उहाँले है तपाईँ हामीलाई कृपा दृष्टि गर्नुहुन्छ, उठाउनुहुन्छ। तपाईँ लुकेर काम गरिरहनु भएको छ, कसैले देखेको छैन है, कसैले तपाईँलाई जस नदिएको होला है, कसैले तपाईँलाई जस नदेख्यो होला है, कसैले अब तपाईँहरूले धेरै दुःख गरिरहेको छ। हाम्रो आज पनि हाम्रो माइला जीवन भाइ आज दुईवटा मण्डलीसँगै एउटा जोइन्टली अब फेलोसिप हुँदैछ है। अब हाम्रो पनि जाने यो अन्तिम सङ्गति यही नै हो लास्टमा है भनेर आज यसो खुवाइपिई पनि छ है भनेर बिचरा त्यो जीवन भाइ माइला बिहानै कुखुरा लिएर आइरहेको थियो है। मैले बिहानै 6, 5:30 बजीतिर नहोला। र तपाईँहरूले धेरै दुःखहरू गरिरहनु भएको छ। तपाईँ अदृश्य रूपमा तपाईँले परमेश्वर सेवा कार्य गरिरहेको, काम गरिरहनु भएको छ। कसैले देख्नु पर्दैन तपाईँहरूलाई। कसै आज पास्टरले धन्यवाद नदेला है, अथवा कसैले जस नदेला, तपाईँले गरेको काम चाहिँ परमेश्वर देखिरहनु भएको छ। हालेलुया। तपाईँहरूले धेरै एकदमै गर्नुभएको छ। अझ सेवकाईको क्षेत्रमा धेरै दुःख गर्नुभएको, धेरै मेहनत गर्नुभएको छ। मण्डलीले धेरै सहारा पुर्याइरहेको छ, सेवा पुर्याइरहेको छ है। दुःख धेरै टाढा टाढा गएर, एक त मण्डलीमा एक त सङ्गतिमा पनि गएर टाढा टाढा एकदमै बानी सार्दै भए पनि गइरहनु भएको छ। धेरै तपाईँले सहयोग गरिरहनु भएको छ। परमेश्वर त्यो कुरोहरूलाई देखिरहनु भएको छ। परमेश्वर एकदमै है अदृश्य रूपमा तपाईँले काम गरिरहनु भएको छ। एक दिन ती दाउदलाई जस्तो तपाईँले एकदम दृश्यमा ल्याउनुहुनेछ। हालेलुया। एउटा फुच्ची कसैले नपत्याउने एकदमै तल्लो स्थितिका एउटा कान्छो, एकदम कान्छो है है परमेश्वर कसरी त्यसरी इजरायलको राज सिंहासनमा राजाको अभिषेक गरेको मामुली हो त त्यो? हेर्नुहोस् है, परमेश्वर कहाँदेखि कहाँ उठाउँदो रहेछ। दाउद कस्तो थियो त? एकदमै इमान्दारी व्यक्ति। परमेश्वरले चाहिँ कि दाउदले चुन्नुपर्ने के कारण थियो त है? कृपा दृष्टि गर्नुपर्ने के कारण थियो त है? किन परमेश्वर कृपा दृष्टिको पछाडि एउटा हिसाब हुन्छ है, एउटा हिसाब हुन्छ। कस्तो खालको व्यक्ति थियो त्यो व्यक्ति है? ती व्यक्ति चाहिँ एकदम कस्तो थियो? एकदमै उहाँको हृदय चाहिँ एकदमै पवित्र पवित्र थियो, एकदमै इमान्दारी विश्वासयोग्य थियो है। भेडा गोठालोहरू कस्तो हुन्छ है? भेडा गोठालोहरू त अब बगालमा केही अब त्यसरी हरापरा अथवा कसैले बसले गाँज्यो भने कसैले त अब उनीहरू मालिकलाई पनि देखाउँदैन, त्यो त्यतिकै है उनीहरूले छिपाउँछ है, हराउँछ अथवा के सायद बगालदेखि कसै मालिकले के चाल पाउँछ है भनेर खालि त्यहाँनिर बेची पनि पठाउनु सक्छ। बगालमा धेरै धेरै अब हजार हजार है, 2000 3000 त्यो भेडामा अब एउटा दुईवटा बेच्दाखेरि वास्तै हुँदैन है, थाहै पाउँदैन मालिकले भनेर कति त्यस्तो पनि गर्नु छ गोठालाहरूले गर्छन् त्यस्तो। तर दाउद कस्तो खालको व्यक्ति थियो भन्दाखेरि चाहिँ त्यो इमान्दारी, एकदमै एकदमै इमान्दारी व्यक्ति थियो, एकदमै उसको हृदय एकदमै असल, परमेश्वरप्रति एकदमै डराउने एकदमै असल व्यक्ति थियो। त्यस कारणले गर्दा आज परमेश्वर त्यो व्यक्तिलाई चाहिँ एकदमै कृपा दृष्टि गर्नुभएको, एउटा घुरेनदेखि उठाएर है, एउटा खेतदेखि उठाएर चाहिँ एउटा इजरायलको राज सिंहासन राजाको अभिषेक गरेर राजा बनायो। हालेलुया। कस्तो होला है, हामीले सम्झिन पनि सक्दैन, कस्तो एकदमै अचम्म कुरो है। सबैले त्यागेको एकदम नहुने कुरा हो एकदमै। सांसारिक दृष्टिमा भने यो कसरी यो भुचेलाई कसरी बनायो, कसरी चाहिँ यसलाई राजा बनायो भन्ने हुन्छ सांसारिक हिसाबले भने। तर परमेश्वरको दृष्टि अर्कै हुन्छ। परमेश्वरको दृष्टि, कृपा दृष्टि हेर्नु कस्तो छ। त्यस कारणले गर्दा है तपाईँ हामी पनि चाहिँ एकदमै इमान्दार हुनुपर्छ, एकदम हृदय सफा हुनुपर्दछ। हामी चाहिँ परमेश्वरको राज्यमा एकदमै देख्दाखेरि मात्रै, पास्टरलाई देख्दाखेरि, अगुवाजनाले देख्दा मात्रै एकदमै यता पनि गर्ने, उता पनि गर्ने, छोप्ने यता पनि छोप्ने है, एकदमै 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 यो त एकदम मान्छे एकदम खतरा रहेछ, एकदम यो त एकदम राम्रो रहेछ भन्छ है। तर अरू बेला चाहिँ छैन, पास्टरहरू आउनु बेला चाहिँ है छैन त्यतिखेर चाहिँ है। किन कतिजनाको यस्तो हुन्छ कि बानी हुन्छ कि कसैले देखोस्, मैले गरेको काम देखोस्, जस पाउनका लागि। त्यो असल हो है, गर्नु राम्रो हो। तर तपाईँले चाहिँ अरू बेला पनि जो कोही नभएको बेलामा गोप्यमा अदृश्य रूपमा कसैलाई देखेको छैन कोही, त्यति बेला तपाईँको कस्तो प्रकारको एटिट्युड छ त? तपाईँ त्यतिखेर कसरी तपाईँले रियाक्सन गर्नुहुन्छ, तपाईँले कसरी सेवकाई गरिरहनु भएको छ, त्यस आधारमा चाहिँ परमेश्वर तपाईँलाई कृपा दृष्टि गर्नुहुन्छ। हालेलुया। कसैले नदेखेको बेलामा गोप्य रूपमा तपाईँले गरेको काम परमेश्वरले देखिरहनु भएको छ। तपाईँलाई है कसैले जज नदेला, कसैले स्याबास नदेला, धन्यवाद नदेला, तथापि तपाईँ एकदम गर्दै जानुहोस्, गर्दै जानुहोस् है। परमेश्वरले तपाईँलाई एकदमै माथि उठाउनुहुन्छ, देखि नै तपाईँलाई तुल्याउनुहुन्छ। तपाईँ अदृश्यमा हुनुहुन्थ्यो अहिलेसम्म भने अब तपाईँलाई दृश्य रूपमा तपाईँलाई एकदम देखिने तुल्याउँदछ। हालेलुया। र कृपा दृष्टि र अनुग्रहको भिन्नता के छ? अब कृपा दृष्टि भनेको र अनुग्रहको भिन्नता। परमेश्वरको कृपा दृष्टि चाहिँ है तल खेतदेखि सुरु हुन्छ, एकदम तलदेखि नै सुरु हुन्छ है। एकदमै कसैले नदेखेको अवस्थामा अदृश्य रूपमा ओझेलमा परेको बेलामा है, ओझेलमा पर्दाखेरि परमेश्वरको कृपा दृष्टि पर्दछ है। त्यहाँनिर त्यतिखेर चाहिँ कस्तो प्रकारले तपाईँले काम गरिरहनु भएको छ, परमेश्वरप्रतिको एटिट्युड कस्तो छ, मण्डलीप्रतिको एटिट्युड कस्तो छ, त्यो आधारले चाहिँ परमेश्वरलाई तपाईँ हामीलाई कृपा दृष्टि गर्नुहुन्छ। अनुग्रह चाहिँ है परमेश्वर सबैलाई बराबरी दिन्छ है। अनुग्रह कसैलाई पनि छुटाउँदैन परमेश्वरले है, सबैलाई बराबर दिन्छ, कसैलाई पनि है भेदभाव छुटाउँदैन है। त्यो होचो ठुलो है भनेर कहिले पनि तपाईँले छुटाउनु हुन्न है। त्यो पढेको पढन्ते यति विद्या हासिल गरेको, त्यो नपढेको मूर्ख ज्ञानी भनेर कहिले पनि त्यसरी है छुटाउनु हुन्न है, डिस्क्रिमिनेट गर्नुहुन्न है। अनन्त जीवन सबैको लागि हो, अनन्त जीवन सबैले पाउँदछ है। क्षमा सबैको लागि बराबर दिनुहुन्छ है। र यो चाहिँ है परमेश्वरबाट पाउने उद्धारको अनुग्रह हो है। र त्यसकारण यो अनुग्रह र कृपा दृष्टि चाहिँ एकदमै अलग छ है। हामी त्यसलाई एउटैमा समेट्न सक्दैनौँ। र आजको सेवामा है तपाईँ हाम्रो है तल प्रोग्राम मण्डली, यहाँ अनुग्रह मण्डली है, यहाँका मङिङ टोलका अनुग्रह मण्डली, हामी दुईवटा मण्डली मिसिएर मिक्स भएर कम्बाइन गरेर हामी सेवकाईहरू गरिरहेछौँ। यहाँ सबै यहाँ भेला भएका सबैलाई परमेश्वरको एउटा अनुग्रह छ, अनुग्रह दिनुभएको, सबैलाई अनुग्रह बराबरै अनुग्रह दिनुभएको छ। परमेश्वरको अनुग्रहद्वारा आज हामी यहाँ यसरी भेला भएका छौँ। हालेलुया। तर परमेश्वरको कृपा दृष्टि चाहिँ त्यसरी पाउन सक्दैन, त्यसरी पाउन सक्दैन है। परमेश्वरको कृपा दृष्टि चाहिँ कुरा चाहिँ के हो भनेदेखि एउटा पापमा लडिरहेको मानिस जब परमेश्वरको अनुग्रहलाई प्रतिक्रिया जनाउँदछ अथवा रेस्पोन्स गर्छ, विश्वासलाई पत्यायो भने उसको पापको अन्त हुँदछ, उसको परिवर्तनको जीवन सुरुवात हुँदछ। हालेलुया। र अहिले हामी है मुख्य रूपमा चाहिँ परमेश्वरको कृपा दृष्टिको कुरा है चर्चा गरिरहेका छौँ है। कृपा दृष्टि भनेको कुराहरू तपाईँले त्यसको भिन्नता पनि तपाईँले सुन्नुभयो है। त्यसको कृपा दृष्टि भनेको के रहेछ अनि अनुग्रह भनेको कुरा चाहिँ के रहेछ भन्ने तपाईँले बुझ्नु भएको छ है। र अनि अर्को कुरो है, परमेश्वरको कृपा दृष्टिले चाहिँ एउटा सिनियरिटी है लाई चाहिँ रद्द गर्नुहुन्छ है। सिनियरिटी, जो चाहिँ सिनियरिटी हुन्छ नि है, अघि हामीले भन्यो नि त जेठा माइला साइला है, सिनियरिटी है र वरिष्ठतालाई है रद्द गर्नुहुन्छ। एउटा एकदम तल्लो स्थितिमा लुकेर बसेको है, ओझेलमा परेको बसेको मानिसलाई चाहिँ बाहिर निकाल्दछ। हालेलुया। कृपा दृष्टि भन्ने शब्द यसो हेर्दा है, एउटा कृपा दृष्टि भनेको चाहिँ एउटा इङ्ग्लिसबाट भने एउटा फेभर भन्छ नि है, फेभराइट, फेभराइट भन्छ नि है, मलाई मनपर्ने, मनपर्ने फेभराइट भन्ने है शब्द यसो हेर्दाखेरि है, कृपा दृष्टिको शब्द यसो हेर्दाखेरि चाहिँ कसरी अझ अन्याय जस्तो है देखिन्छ हेर्दाखेरि चाहिँ। कृपा दृष्टि चाहिँ एउटा त्यत्रो जनामा है, त्यत्रो जनामा चाहिँ जस्तै एउटा उदाहरणको लागि है, एउटा जागिरको लागि एउटा एकदम लाइन लागिरहेको छ, एकदम 10-15 छ है, 10-15 जना छ, तपाईँ 15 लास्टमा 15मा छ तपाईँ, त्यो 15देखि चाहिँ माथि एकमा पुऱ्याउनुहुन्छ, त्यो एकलाई चाहिँ एकजना त्यो माथि त्यो 15लाई चाहिँ माथि एकदम एकमा एकैचोटि एकमा पुऱ्याउँछ। त्यो 15कोलाई चाहिँ के हुन्छ, च्याप्पै समाउँछ है त्यसलाई चाहिँ है। त्यो चाहिँ हो, त्यसलाई भन्छ कृपा दृष्टि। एकैचोटि तल 14 15कोलाई चाहिँ माथि पुर्याउने, च्याप्प पक्रिने त्यसलाई। हेर्दाखेरि चाहिँ यसो है अन्याय जस्तो लाग्छ है, एकदमै पढेको त्यो पनि थियो, म पनि थियो, तर त्यत्तिकै डिग्री हासिल गरेको, तर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसले चाहिँ पायो त भने एकदमै एउटा अन्याय जस्तो है, एकदमै एउटा कस्तो एउटा दुश्मनी जस्तो उत्पन्न हुन्छ त्यहाँनिर चाहिँ, एकदमै झगडा जस्तो उत्पन्न हुन्छ। यसले त्यतिको त म पनि पढेको थियो, म पनि जान्न थियो, तर यो चाहिँ कसरी यसले चाहिँ पायो भन्ने है, यो त अन्याय भयो भन्ने हुन्छ है। र कृपा दृष्टिमा चाहिँ यसो हेर्दा चाहिँ अन्याय अन्याय जस्तो देखिन्छ है हेर्दाखेरि चाहिँ। तर परमेश्वरले चाहिँ त्यसरी है आज परमेश्वरले हाम्रो मानिसहरूको हृदयलाई जाँच गरेर चाहिँ उहाँले त्यसरी कृपा दृष्टि गर्नुहुन्छ। हालेलुया। र अर्को कुरा है, परमेश्वरको कृपा दृष्टिले चाहिँ उन्नतिको प्राकृतिक नियम है, नेचुरल लज अफ प्रोग्रेसनलाई रद्द गर्नुहुन्छ है। एउटा उन्नतिको है, उन्नतिको एउटा प्राकृतिक नियम हुन्छ नि, एउटा नेचुरल लज अफ प्रोग्रेसन भन्ने है। त्यो लजमा चाहिँ कस्तो हुन्छ भने उन्नति हुनु पर्दाखेरि मानिसको उन्नति आउँदाखेरि चाहिँ कसरी आउनु पर्ने भन्दाखेरि चाहिँ स्टेप बाई स्टेप है, 1देखि 2, 2देखि 3, 4, 5 गर्दै त्यसरी स्टेप स्टेप बाई स्टेप जानुपर्ने हो, उन्नति चाहिँ हुँदै जानुपर्ने हो। तर जब परमेश्वरको कृपा दृष्टि है ती मानिसमा पर्दछ है, तब 1 नम्बरदेखि कहाँ जान्छ खुड्किलो, 1 नम्बर खुड्किलोदेखि 8 नम्बरमा एकैचोटि पुर्याउनुहुन्छ। हालेलुया। त्यसलाई भन्छ कृपा दृष्टि। र येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो त एउटा है प्रश्न छ है, भन्ने प्रश्न छ। त्यसको प्रश्नको उत्तरमा हामी लुका 4:18-19 हामी हेर्नेछौँ। लुका 4 खोल्नुहोस् है। लुका 4 18-19 हेर्नेछौँ। 18-19 है यसरी लेखिएको छ। र येशू ख्रीष्ट चाहिँ है यस संसारमा किन आउनुभयो भन्ने एउटा प्रश्नको उत्तरमा येशू ख्रीष्ट स्वयंले है 18-19 है 4:18-19 यसरी भन्नुभएको छ, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनका निम्ति। 19 छ, र परमप्रभुका प्रसन्नताको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। यहाँनिर चाहिँ 19 लेखिएको छ परमप्रभुको प्रसन्नताको घोषणा गर्नका निम्ति। अनि यहाँनिर इङ्ग्लिस बाइबलमा हेऱ्यो भने चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ to proclaim the years of Lord's favour भनेको छ है। आज परमेश्वरको कृपा दृष्टि, वर्षको कृपा दृष्टिलाई घोषणा गर्नको निम्ति चाहिँ म आएको हुँ भनेर चाहिँ उहाँको वचनमा इङ्ग्लिस भर्सनमा हामीले हेऱ्यो भने चाहिँ है, to proclaim the years of Lord's favour है, परमेश्वरको है कृपा दृष्टिलाई, वर्षको कृपा दृष्टिलाई घोषणा गर्नको निम्ति चाहिँ म आएको भनेर चाहिँ उहाँले भन्दछ है। अब है तपाईँलाई परमेश्वरले है अब है अघि नै मैले भनिहालेँ है, तपाईँको खेदको दिनहरू, तपाईँले गर्नुभएको त्यो दुःख कष्टहरू अन्त आज परमेश्वरले है गराउँदै हुनुहुन्छ है। तपाईँले धेरै दुःखहरू गर्नुभएको छ सेवकाईको क्षेत्रमा, तपाईँहरूले धेरै दुःख गर्नुभएको छ। अब त्यो खेदको दिन चाहिँ है, त्यो दुःखको दिनहरू चाहिँ एकदमै अन्त गराउँदैछ परमेश्वरले आजको दिन है। हालेलुया। तपाईँले अदृश्य रूपमा इमान्दारी साथ परमेश्वरको काम गरे वापत तपाईँलाई देखिने ठाउँमा राख्दै हुनुहुन्छ। हालेलुया। यो एकदमै तपाईँलाई एउटा खुसीको खबर हो है। आज परमेश्वरले चाहिँ मैले गरेको काम देख्नुहुन्न रहेछ भनेर तपाईँ नसोच्नु। परमेश्वरले कहिले पनि भुल्नुहुन्न, कुनै रीतिले पनि भुल्नुहुन्न। परमेश्वरले तपाईँले गर्नुभएको काम, तपाईँले अदृश्य रूपमा गर्नुभएको, गोप्य रूपमा गर्नुभएको काम ओझेल्न परिरहेको छ। तपाईँ कसैले देखेको छैन, एकदमै तपाईँले आफ्नो इमान्दारी छोडेको छैन, विश्वास योग्यता छोडेको छैन, गरिरहनु भएको छ। त्यो तपाईँहरूको त्यो अन्तको दिनहरू आइरहेको छ। अब त्यो दुःखको दिनहरू एकदमै हट्दैछ, अन्त गराउँदैछ। आज तपाईँलाई अब परमेश्वर तपाईँले एकदमै कृपा दृष्टि परेको छ तपाईँमाथि। तपाईँले देखिने तुल्याउँदैछ तपाईँलाई, त्यो देखिने ठाउँमा तपाईँलाई राख्नु हुँदैछ परमेश्वरले। हालेलुया। अब तपाईँको कान्छोपन अब हट्दैछ है। आज दाउदलाई हेर्नुहोस् न है, उसको त्यो कान्छोपनमा कति उसले दुःख गरेको थियो है। त्यो भेडा गोठमा कति दुःख छ है। भेडा चढाउँदाखेरि एउटा हरामले कति त्यहाँनिर गाली खान्छ, कति दुःख हुन्छ। कान्छोले कति हेला उँचो हुन्छ, कसैले याद गर्दैन, वास्ता गर्दैन। आज त्यो दिनहरू तपाईँको हट्दैछ। अब चाहिँ त्यो कान्छोपन हट्दैछ तपाईँहरूमा। परमेश्वरले हटाउँदै त्यो कान्छोपन चाहिँ अब आज तपाईँलाई अब परमेश्वर एकदमै तपाईँमाथि कृपा दृष्टि परेको छ। तपाईँलाई अब एकदमै देखिने ठाउँमा तपाईँले परमेश्वरले राख्दै हुनुहुन्छ। हालेलुया। र कसैले तपाईँलाई नदेख्दा तपाईँले आफ्नो हृदयलाई कसरी राख्नुहुन्छ? गोप्यमा है तपाईँको मनस्थिति अथवा एटिट्युड कस्तो छ अथवा कसरी जीवन बिताइरहेको छ भन्ने प्रश्नको उत्तरमा परमेश्वरले तपाईँलाई कृपा दृष्टि गर्नुहुन्छ या गर्नु हुँदैन, त्यसमाथि निर्भर पर्दछ है। परमेश्वरले दाउदको गोप्य जीवनको इमान्दारीलाई कदर गर्नुभयो र परमेश्वरले उहाँमाथि कृपा दृष्टि खन्याउनु भयो र एउटा साधारण भेडा गोठालादेखि दाउदलाई उहाँले इजरायलको राजसिंहासन बसाल्नु भयो। हालेलुया। र हामी भजन सङ्ग्रह है 78मा हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 78मा तपाईँ खोल्नुहोस्। 78को 70देखि लिएर 72मा म पढिदिन्छु है। यहाँ मैले पाएँ। यहाँ यसरी लेखेको छ, उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठाला हुनलाई ल्याउनु भयो। 72मा छ, दाउदले हृदयको इमान्दारी साथ, इमान्दारी साथ भनेको छ यहाँनिर, दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। हालेलुया। हेर्नुहोस्, उसको इमान्दारीपन, विश्वासयोग्यतापनले को कारणले गर्दा चाहिँ उहाँले चाहिँ आज है इजरायलको राजसिंहासनमा एउटा गोठालादेखि, एउटा भेडा गोठालादेखि, एउटा खेतदेखि उठाएर चाहिँ राजसिंहासन बसाउनु भएको कुराहरू हामी पाउँदछौँ। र त्यस कारणले है मैले अघि पनि भनिहालेँ है, तपाईँको गोप्य जीवनमा, गोप्यमा अथवा कसैले नदेख्दा तपाईँले सेवकाईमा गर्नुभएको इमान्दारीको काममा हुनसक्छ, चर्चमा बढाल्ने काम होला है, जुत्ता मिलाउने काम होला, चर्चको प्रोग्राममा भाँडा माझ्ने काम होला, पकाउने काम होला, साउन्ड सिस्टम मिलाउने कामहरू होला, भएको होला, चर्चमा कसैले याद नगरेको होला, धन्यवाद नदिएको होला। एक दिन परमेश्वरले तपाईँलाई इमान्दारी साथ गर्नुभएको काम है पब्लिकली देखाउनुहुन्छ। हालेलुया। परमेश्वरले खेतमा लुकेर तपाईँले गर्नुभएको काम कहिल्यै भुल्नुहुन्न, यो चाहिँ याद राख्नुहोस् है। यो कुरालाई हामी एस्तेरको पुस्तकमा हेऱ्यो भने यो कुरालाई हामी पाउँदछौँ है। यहाँनिर मर्दकाई है को एउटा उदाहरण त्यहाँ एस्तरको पुस्तकमा हामी पाउँछौँ। एक दिन अहसुरस राजालाई है मार्ने राजदरबारभित्र षड्यन्त्र रचेको हुन्छ, तर त्यो मर्दकाईले थाहा पाएर राजालाई सुनाउँछ र राजा त्यस घटनाबाट जोगिन्छ। मर्दकाईले राजाप्रति गरेको त्यो गुण भुल्नुभयो होला भनी सोच्दछ, तर परमेश्वरले राजालाई एक दिन सम्झाइदिनुहुन्छ र राजाले मर्दकाईलाई उत्कृष्ट सम्मान गराई राजादेखि दोस्रो दर्जामा नियुक्त गर्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, आज मर्दकाईले चाहिँ मैले गरेको त्यत्रो राजाले गरेको गुण त भुल्नुभएको रहेछ भनेर सोचिरहेको थिएँ, तर परमेश्वरले भुल्नु दिनु भएन, त्यो याद दिलाउनु भयो। हालेलुया। र उसलाई एकदमै उत्कृष्ट सम्मान गराई राजादेखि दोस्रो दर्जामा नियुक्त गर्नुभएका हामीले कामलाई है त्यो हामी देख्छौँ है। त्यहाँनिर त्यो पुस्तकमा, एस्तरको पुस्तकमा हामी त्यो कुरा देख्छौँ। र त्यस कारणले गर्दाखेरि कहिले पनि आज परमेश्वर तपाईँले इमान्दारीको साथमा गर्नुभएको कामलाई भुल्नुहुन्न, सम्झिनुहुन्छ है, कहिले पनि भुल्नुहुन्न परमेश्वरले। त्यो कुरालाई याद गर्नुहोस्। तपाईँले धेरै दुःख कष्ट गरेर परमेश्वरको सेवकाईमा एकदमै काम गरिरहनु भएको छ, काम गरिरहनु छ। कसैले नदेखोस्, कसैले धन्यवाद नदियोस्, कसैले जस नदियोस्, तथापि पनि तपाईँ एकदमै अदृश्य रूपमा काम गरिरहनु भएको छ, दुःखमा गरेर सेवकाई गरिरहनु भएको छ है। त परमेश्वरले चाहिँ देख्नुहुँदछ। परमेश्वरले तपाईँले गर्नुभएको कामको कहिले पनि भुल्नुहुन्न, जहिले पनि परमेश्वर सम्झिनुहुन्छ। र त्यस कारणले गर्दा है अब एउटा चुनौती मण्डलीलाई म यही दिन चाहन्छु, भन्न चाहन्छु कि जस्तै तपाईँ अन्यायमा पर्नुहुन्छ, तपाईँको हृदयको इमान्दारीलाई नगुमाउनुहोस् है। तपाईँको हक अधिकार गुमाएको अवस्थामा पनि यदि तपाईँको हृदयको अखण्डता र इमान्दारी कायम राख्नुभयो भने परमेश्वरको कृपा दृष्टिले तपाईँलाई माथि पुर्याउनुहुन्छ। हालेलुया। दाउदले दाजुले अन्याय, बाबुले अन्याय गरेको थियो, तर दाउदले खेतको दिनमा इमान्दारी साथ काम गर्नुभएको थियो र परमेश्वरको कृपा दृष्टिले दाउदलाई उच्च दर्जामा, सोच्दा पनि नसोचेको इजरायलीहरूको राज सिंहासनमा है राजा नियुक्त भएको थियो। हालेलुया। हेर्नुहोस् कति असल है आज वचन है। र परमेश्वरको आजको दिनमा है तपाईँले गर्नुभएको दुःखहरू देख्नुभएको छ, त्यो काँचोपनहरू अब हटिँदैछ। तपाईँले गर्नुभएको त्यो दुःख परमेश्वरले देख्नुभएको छ है। त्यो आज तपाईँलाई चाहिँ तपाईँले गर्नुभएको त्यो एकदमै त्यो परमेश्वरको इमान्दारी, विश्वास योग्यता त्यो कदर गर्नुभएको छ परमेश्वरले। तपाईँले कदर, त्यो कामलाई कदर गर्नुभएको छ। अब त्यो काँचोपन हटिसकेको छ, अब तपाईँलाई अब दृश्य रूपमा परमेश्वर देखाउँदै हुनुहुन्छ, आशिष दिन चाहनु भइरहेको छ। कृपा दृष्टि तपाईँमाथि कृपा दृष्टि परेको छ। हालेलुया। तपाईँले नसोच्नुहोस्, खै त हो प्रभु, मलाई त केही पनि अहिलेसम्म त केही छैन त हो है, मैले कति गरेँ है, कति परमेश्वर निम्ति मैले गरेँ भन्ने कुरो तपाईँ गर्नुहुन्छ त परमेश्वरले कहिले पनि भुल्नुहुन्न है। कहिले त्यो कामलाई एकदमै सोच याद गरिरहनु भएको छ, परमेश्वर सम्झिरहनु भएको छ। तपाईँ निराश नहुनुहोस्, तपाईँको त्यो काँचोपन अब हट्दैछ। तपाईँ अझ तपाईँलाई अब तपाईँलाई दृश्यमा ल्याउँदै हुनुहुन्छ। हालेलुया भन्दै यो हो परमेश्वरको जीवित वचनलाई म यहीँ राख्दछ। अब अहिले खुसी साथ सुन्नुभयो त्यो हामी प्रार्थना गर्यौँ है, प्रार्थना गर्यौँ। धन्यवाद महान जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु यो समयको लागि।